स्वास्थ्यकर्मी कुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। जेल विदाउट बेल लागू गर। स्वास्थ्यकर्मी कुट्न पाइँदैन, जेल विदाउट बेल लागू गर। We want justice. We want justice. We want justice. स्वास्थ्यकर्मी कुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। स्वास्थ्यकर्मी कुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। जेल विदाउट बेल लागू गर, जेल विदाउट बेल लागू गर। स्वास्थ्यकर्मी कुट्न पाइँदैन, स्वास्थ्यकर्मी कुट्न पाइँदैन, जेल विदाउट बेल लागू गर।
डाक्टर साहब त्यहीँ बसौँ। हजुरले यहाँ ब्यानर बोक्नु भएको छ, बिरामी हेर्न मन छ तर अझै कुटाई खाने डर छ भनेर आश्चर्यवाचक चिन्ह लागेको एउटा ब्यानर बोक्नु भएको छ। कुटाई खाने डाक्टर हजुर नै होइन?
हजुर,
हजुरको परिचय पाउन।
म डाक्टर सुधाकर झा होइन।
हजुर।
म अहिले बिर्तामोड झापामा होइन कार्यरत छु।
हजुर, के भएको थियो त्यो घटना, के भएको थियो हामीलाई घटना एकचोटि स्मरण गराइदिनु न।
तपाईँको यो झापा जिल्लाको बिर्तामोड होइन, त्यहाँ मेडिका हस्पिटल, प्राइभेट हस्पिटल होइन, त्यहाँको घटना हो।
हजुर, हजुर।
जुन ठाउँमा रात्रिका यो असाढ 11 गते, यही असाढ 11 गते होइन, बिहिबारको राति 9:30 बजेको घटना हो होइन।
हजुर,
त्यति बेला चाहिँ म चाहिँ इमर्जेन्सी सेवामा त्यहाँ खटिरहेको थिएँ।
हजुर हजुर हजुर।
इमर्जेन्सीमा अब त्यति बेला चाहिँ इमर्जेन्सीको गेटमा तपाईँको एकजना बिरामीको भिजिटर त्यहीँ उपचाररत होइन, एकजनाको बिरामीको 9-10 जना जति भिजिटरहरू होइन, त्यही इमर्जेन्सीकै गेटमा बसेर उहाँहरू चाहिँ मास्क सास्क केही नलाइकन होइन, सोसल डिस्टेन्सिङ नगरिकन एकै ठाउँमा भिडभाड गरेर उभिराख्नु भएको थियो।
हजुर हजुर।
म अब एकछिनपछि अब आफूलाई अलि न्युजेन्स जस्तो भएपछि होइन, तपाईँहरू चाहिँ यसरी चाहिँ यो महामारीको समयमा होइन यसरी हो हल्ला नगरिकन होइन, यसरी यो मास्क नलाइकन सोसल डिस्टेन्सिङ नगरिकन यसरी नबस्दिनु होइन, कृपया तपाईँहरू साइडमा छेउमा गएर बस्दिनु भन्दा मात्रै उहाँहरूले चाहिँ होइन हातपात गरेको।
हजुर।
तपाईँको त्यति बेला त्यो भन्ने बित्तिकै तपाईँको दुईजना त्यो ग्रुपमा होइन, दुईजनाले चाहिँ पाखुरा दुईतिरै समात्यो होइन, एकजनाले पछाडिबाट हेलमेटले टाउकोमा हान्यो होइन, त्यति बेला नै झ्याप्पै अगाडिबाट एकजनाले आँखामा हान्यो, त्यसपछि तपाईँको पेटमा लात हान्यो होइन।
हजुर। हजुर। हजुर।
यसरी चाहिँ तपाईँको जुन एउटा ज्यान मार्ने उहाँहरूको जुन एउटा इन्टेन्सन होइन, इन्टेन्सन भनौँ, ज्यान मार्ने इन्टेन्सन है, 15-20 दिन जति, 15-20 मिनट जति म बेहोस पनि भएँ।
हजुर।
त्यहीँ एकछिनको लागि उपचार त्यहीँ इमर्जेन्सीमा गऱ्यो होइन।
हजुर हजुर।
अनि त्यहाँ प्रहरी प्रशासनहरूलाई नि बोलाउनु भयो, हस्पिटलका एडमिनको मान्छेहरू पनि उहाँहरू पनि आउनुभयो। त्यसपछि त्यहाँ तत्कालै चाहिँ उपचार गर्न नसकेर उहाँहरूले चाहिँ मेडिकाबाट त्यहीँको बिर्तामोडकै डिएमसी हस्पिटलको इमर्जेन्सीमा भर्ना गर्नुभयो।
हजुर।
त्यहाँ तपाईँको 4 दिन एडमिट भएर त्यसपछि फर्दर आँखाको समस्या भएर अहिले चाहिँ तिरमिर, आँखाको तिरमिर हुने समस्या छ होइन, झझल्को हुने जस्तो समस्या छ।
हजुर।
त्यसले गर्दा चाहिँ काठमाडौँ उपचारको लागि फर्दर पठाइयो।
हजुर।
अहिले चाहिँ उपचाररत, उपचारको क्रममा यहाँ आएँ होइन। र जुन यहाँ हाम्रा साथीहरू, सिनियर र अन्य स्वास्थ्य कर्मीहरू होइन, लगायत देशका अन्य आम जनता होइन, जसले उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ यति बेला होइन, उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो जुन यो घटना बारम्बार घटिरहेछ होइन, यो घटना चाहिँ अब किन घटिरहेछ त होइन?
हजुर। हजुर। हजुर।
जुन डक्टरलाई भगवान मानिन्छ त्यो पनि बुद्ध जस्तो बुद्ध जन्मेको शान्त देशमा होइन, डक्टरलाई भगवान मानेको ठाउँमा होइन यस्तो हातपात गर्ने जुन एउटा चलन, एउटा मनोवृत्ति बढाइदिँदैछ सरकारले, किन त?
हजुर।
उपचार गर्ने बेलामा, बचाउने बेलामा डक्टर चाहिँ भगवान, अरू बेलामा खै त? त्यो बुझिदिनु पर्यो नि सबैले होइन, त्यसको लागि न्याय पाउनु पर्यो हामीले।
हो हो। जुन अस्पतालमा तपाईँ कार्यरत हुनुहुन्थ्यो, तपाईँमाथि त्यहाँ अपमान भयो, दुर्व्यवहार भयो, कुटपिट भयो, तपाईँको सुरक्षा र न्यायका लागि उक्त अस्पताल प्रशासनले के पहल चाल्यो त?
हजुर, उहाँहरूले तपाईँको 6:30 बजे, भोलि बिहान 6:30 बजे उहाँहरू त्यही अनारबनी इलाका प्रहरी कार्यालयमा मुद्दा दायर गरेर दुईजनाको, त्यति बेलासम्म दुईजना मात्रै नाम किटान हुनुभएको थियो, दुईजनाको नाम किटान गरेर उहाँहरूले मुद्दा चलाउनु भयो होइन।
हजुर।
दुईजना चाहिँ अहिले कस्टडीमा छ।
मैले जान्न खोजेको चाहिँ तपाईँहरू कार्यरत रहेको अस्पताल प्रशासनबाटै तपाईँहरू सुरक्षित भएको महसुस गर्न पाउने वातावरण छ कि छैन?
त्यो अब तपाईँ कस्तो छ भन्दाखेरि त्यस्तो सुरक्षित त सुरक्षित नै हो होइन, तर अब तपाईँको एकजना सेक्युरिटी गार्ड भएको ठाउँमा होइन त्यस्तो हुलमा 9-10 जना आइदियो भने त हस्पिटल नै के गर्न सक्छ होइन।
हजुर। हजुर। हजुर।
फेरि रात्रिकालीन समयमा होइन, त्यो पनि 9:30 बजेको घटना होइन, त्यति बेला फेरि नर्सिङ स्टाफहरू मात्रै होइन।
हो। हजुर। हजुर।
अनि अब
तपाईँलाई आक्रमण गर्न आउने आक्रमणकारीहरू को हुन् भन्ने कुरा देख्नुभयो भने चिन्नुहुन्छ?
चिन्छु म उहाँहरूलाई, धेरै जसोलाई चिन्छु, किन भन्दाखेरि अब तपाईँको जसरी नै आँखामा एकजनाले हान्नुभयो त्यसरी म आँखा चाहिँ मेरो जुन दृश्य थियो आँखाको त्यति बेला चाहिँ झिलमिली भएर होइन अगाडिका कतिपयलाई म चिन्न सकिनँ होइन, जस म्याक्सिमम् त्यति मध्येमा म्याक्सिममले चिन्न सक्छु।
तपाईँको बुद्धि छैन यार, फोन गरे गरे गर्ने हो, के सुन्ने? हजुर।
हजुर,
भनेपछि अपराधीलाई राज्यले चाह्यो भने समात्न सक्छ, पहिचान गर्न सक्छ।
समात्न सक्छ, हजुर, पहिचान गर्न सक्छ।
अस्पतालमा सीसी क्यामेरा पनि थियो होला।
हस्पिटलमा होइन त्यहाँको अगाडिको जुन एउटा फार्मेसीको स्टोर जस्तो छ होइन, त्यसमा क्यामेरा सीसीटीभी थियो होइन, तर त्यो तपाईँको ट्याक्कै 9 बजे चाहिँ बन्द हुने रहेछ होइन, त्यो 9 बजे बन्द भइसकेको थियो होइन, घटना चाहिँ 9:30 बजे।
हजुर। हजुर। ए ए अब काठमाडौँ आउनु भएको छ न्याय खोज्दै, न्याय पाउने आशा विश्वास त्यो पलाएको छ कि निराश हुनुहुन्छ?
म निराश छैन सकेसम्म होइन। यहाँ जुन यो अतीतका अब तपाईँको विभिन्न घटनाहरू हेर्दा र यो पालिको जुन घटना होइन, यति बेला अब तपाईँको डक्टर पुरै एउटा निर्दोष डक्टरले होइन यो कुटपिट होइन ज्यानै मार्ने गरी जुन एउटा जुन घातकै बनाउने गरी जुन एउटा ऊ पाएको छ होइन, त्यसको लागि अवश्य नै होइन जनतादेखि सरकारदेखि सबैले पहल गरिदिनुहुन्छ भन्न एउटा आश छ।
हजुर। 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 हजुर।
र विभिन्न ठाउँबाट तपाईँका डाक्टर साथीहरू लगायतदेखि हाम्रा विभिन्न स्वास्थ्य कर्मीहरूले उहाँहरूले साइलेन्ट होइन जुन प्रोटेस्ट गरिराख्नु भएको छ, मनोबल बढ्दैछ, आफ्नो न्याय पाउँछु भन्ने विश्वास पनि छ।
हजुर। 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 तर चिकित्सासँग सम्बन्धित रहेका जति पनि सङ्घ सङ्गठनहरू छन् तिनीहरू त बोलिरहेका छैनन्, सडकमा आइरहेका छैनन् नि त। सडकको उपस्थिति त निकै कमजोर भएन र?
अब हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि हामी न त कुनै पोलिटिक्ससँग जोडेको छौँ, न हाम्रो पेसा चलाउने कुनै पोलिटिसियनसँग जोडेका छौँ।
हजुर।
हामी चाहिँ
हजुर।
विद्यार्थीदेखि डक्टर, हामी कुनै यो संस्थागत नभइकन एउटा निर्दोष डक्टरले एउटा जुन जस्टिस पाउनु पर्यो त्यसको लागि हामी चाहिँ अगाडि बढिरहेछौँ।
हजुर। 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 हस्, धन्यवाद। हस्। डाक्टर साहब, हजुरको परिचय पाउन।
मेरो नाम डाक्टर मणि विकास गुप्ता।
हजुर।
हामी यहाँ डाक्टर सुधाकर झाको लागि न्यायको लागि भनेर हामी यहाँ भेला भएको छौँ।
हजुर।
असाढ 11 गतेको दिन मेडिका हस्पिटल बिर्तामोड झापामा डाक्टर साहब इमर्जेन्सीमा कार्यरत हुँदाखेरि नाइट ड्युटीमा उहाँले बिरामी हेर्दाखेरि बिरामी पक्षहरू 8-10 जनाको हुल थियो त्यहाँ।
हजुर। हजुर। हजुर।
अनि उहाँले चाहिँ उहाँहरूलाई के भन्नु, तपाईँ त्यसरी भिड नगरिदिनुहोस् यो कोभिडको महामारीको बेलामा, अनि त्यस पछाडि चाहिँ मास्क ल्याएर बसिदिनुहोस् भनेर।
हजुर।
त्यति भन्दाखेरि उहाँहरूले चाहिँ अब यसलाई अन्यथा अर्कै कुरामा लिनुभयो खै किन हो। अनि उहाँहरूले चाहिँ कुटपिट गर्न थाल्नु, दुईजना पछाडिबाट उहाँले पाखुरा समातेर अरूले चाहिँ एकजनाले हेलमेटले पनि हिर्कायो।
हजुर।
त्यस पछाडि चाहिँ हामीले चाहिँ त्यतिखेर त्यहाँको प्रशासनलाई खबर गर्दाखेरि प्रशासनले सबैजना घर गइसक्नु भएको थियो। अनि त्यतिखेर उहाँको उपचार त्यहाँ नहुँदाखेरि त्यस पछाडि बिर्तामोडकै अर्को बिएनसी हस्पिटलमा डाक्टर साहबले हामीले त्यही दिन अर्को अस्पतालमा भर्ना गरेर होइन आइतबारको दिन उहाँलाई डिस्चार्ज गर्यो।
हजुर। हजुर।
त्यस पछाडि उहाँलाई आँखामा हेर्न चाहिँ आँखाबाट हेर्न यो दाहिने आँखाबाट अलिकति हेर्न अलिक धमिलो भएर यहाँ काठमाडौँमा ल्याएर तिलगङ्गामा र आई केयरमा हामीले उहाँलाई जचाइरहेछौँ।
हजुर। हजुर।
तर यो सबै हुँदा पनि तपाईँको चाहिँ कुटपिट गर्ने जो मान्छे हुन्छ उहाँहरूले जम्मा दुईजनालाई समात्यो, उहाँहरू थुनामा हुनुहुन्छ।
हजुर।
तर 8-10 जनाको भिडले चाहिँ उहाँलाई चाहिँ कुटपिट गर्यो। त्यो 8-10 जनामा जम्मा दुईजना मात्र समात्यो, अरूहरूले समातेको छैन।
हजुर।
र अर्को यस्तोमा हामी फ्रन्ट लाइन भएर काम गरिरहेको बेलामा हाम्रो मनोबल घटाउने काम भइरहेछ, हामीले कसरी काम गर्ने?
हजुर।
हामी तपाईँहरू सबैको लागि भेला भएर काम गरिरहेछौँ भनेपछि हामीले त काम गर्ने वातावरण बनाइदिनु पऱ्यो, शान्ति सुरक्षा वातावरण बनाइदिनु पऱ्यो।
हजुर। हो।
त्यसको लागि हामीले यहाँ सबै भेला भएको छौँ कि हामीले एउटा अस्पतालमा काम गर्ने ठाउँमा चाहिँ शान्ति सुरक्षा होइदियोस् र एउटा हाम्रो जेल विदाउट बेल छ।
हजुर।
कोही पनि मान्छेले डाक्टर साहबहरूले यदि अन ड्युटी हुँदाखेरि उहाँहरूलाई हातपात गर्छ भने जेल विदाउट बेल भन्ने एउटा चाहिँ नियम बनेको छ, तर त्यो कार्यान्वयन बनेको भएको छैन।
हजुर।
त्यो कार्यान्वयन होस् भनेर हामीले एउटा दबाब सिर्जना गर्नलाई हामीले यहाँ चाहिँ एउटा शान्तिपूर्ण आन्दोलन गरेछौँ। र अब यहाँबाट हामी एकछिनमा चाहिँ बानेश्वर चोकसम्म गएर एउटा हाम्रो सामान्य धरना गर्दै त्यहाँसम्म गएर हामी एकछिनमा चाहिँ सघाउँछौँ।
हजुर। अब हजुरले यो डाक्टरको न्यायको लागि दबाब दिन थाल्नु भएको पनि 2-3 दिन भइसक्यो।
होइन, हामी अस्ति आइतबार पनि यहाँबाट आइतबारको दिन हामी यहाँ मण्डलामा बेलुका 4 बजे भेला भएको थियौँ।
हजुर।
आइतबारपछि हामी देशभरिमा हरेक फरक फरक ठाउँबाट तपाईँको बुटवलबाट, भैरवाबाट, वीरगन्जबाट, विराटनगर, धरान सबै ठाउँबाट चाहिँ डाक्टर साहबको लागि सहयोगको लागि उहाँहरूले चाहिँ धरना गरिराख्नु भएको छ। हामी एक हप्तादेखि कन्टिन्युस एक आन्दोलनमा छौँ।
हजुरहरूको माग चाहिँ के हो?
हाम्रो माग यो हो कि जुन 8 देखि 10 जना जुन ग्रुप छ त्यो सबैजनालाई समातेर कारवाही होस्।
हजुर हजुर
जम्मा 2 जना मात्र समातेछ। यसभन्दा पहिला पनि विगतको दिनमा चाहिँ दोषी समातिन्छ मात्र।
हजुर
यस एक महिना अगाडि कुरा नेपाल मेडिकल कलेजमा पनि यसरी नै एउटा मेडिकल अफिसर डाक्टर साहबलाई कुटपिट भयो, मान्छे समातियो, 2 दिनमा छाडियो, केही उसलाई भएन, उसलाई कुनै कारवाही भएन, 2 दिनमा छाड्यो।
हजुर हजुर हजुर
अब हामी डाक्टर मान्छे आन्दोलन गर्न आएको होइन, हामी बिरामी हेर्न आएको, तर हामीलाई बाध्य भएर हामी यो बाटोमा आएको छौँ।
होइन हो हजुर
हामी बाटोमा आएर यो आन्दोलन गर्ने हाम्रो कामै होइन, हामीले सिकेको पनि छैन, हामीले बिरामी जाँच्न सिकेका छौँ, तर हामीलाई बाध्य भएर हामीलाई न्याय नपाएर हामी यसरी बाटोमा आउनु परेको छ।
हजुर हजुर
अब हाम्रो माग यो छ कि दोषी समात्नु मात्र पर्ने कि कार्यान्वयन पनि हुनु पर्यो, उसलाई कारवाही पनि हुनु पर्यो।
हजुर
समातेर हामीलाई देखाउनलाई हामी आन्दोलन गरेछौँ, देखाउनलाई उहाँले 2 दिनको लागि जेल हालिदिने, त्यस पछाडि 2 दिनपछि छाडिदिने, त्यस्तो नहोस्।
हजुर हजुर
योपालि दोषीलाई कारवाही नै होस् र जेल विदाउट बेल जुन हाम्रो यो मन्त्री परिषदले उनीहरूले चाहिँ ल्याएको छ तर त्यो कार्यान्वयन भएको छैन, त्यो जेल विदाउट बेल कार्यान्वयन हुनुपर्छ भनेर चाहिँ हाम्रो माग त्यही हो।
हजुर हजुर।
त्यसको लागि हामी यहाँ बसिरहेछौँ।
जो डाक्टर कुटाई खानु भएको थियो उहाँको स्वास्थ्य परीक्षण गर्दा रिपोर्ट चाहिँ कस्तो आयो?
उहाँको अरू सबै ठिकै छ, तर उहाँलाई यो दाहिने आँखाले हेर्दा अलिकति धमिलो छ, उहाँको रेटिनामा अलिकति असर परेको छ, जुन हाम्रो आँखाको भित्र एउटा रेटिना भन्ने हुन्छ त्यसमा असर परेको छ।
हजुर हजुर
अहिले उहाँलाई हेर्न अलिक गाह्रो छ, यो दाहिने आँखाले धमिलो छ, उहाँले यतापट्टिको अलिकति क्लियरली हेर्न सक्नुहुन्न।
हजुर। कुटाई खाने चाहिँ एकजना मात्रै डाक्टर हुनुहुन्छ।
एकजना मात्रै डाक्टर साहब हुनुहुन्छ।
हजुर। यो अब चिकित्साकर्मीहरूको अधिकार र हकहितको लागि त्यस्तै गरी हजुर हामी उहाँसँग कुराकानी गर्छौँ एकैछिनमा होइन।
सुधाकर सुधाकर,
तपाईँहरूले आफ्नो पेसागत सुरक्षाको लागि पटक पटक सडकमा उत्रिनु परेको छ। यसपटक तपाईँहरू उत्रिनु भयो, विगतमा पनि तपाईँहरूकै टोली डाक्टर गोविन्द केसी लगायतका विभिन्न टोलीहरूले चिकित्सा क्षेत्रको समग्र सुधारको लागि आवाज उठाउँदै आइराख्नु भएको छ, तर राज्यले सुनिराखेका छैन। यो संवेदनशील क्षेत्रलाई त सुरक्षा दिन सक्दैन राज्यले भने अन्य क्षेत्रको अवस्था के होला?
त्यही त हामी भनाइ यो छ कि अब तपाईँको चाहिँ हाम्रो यसमा सङ्घ सङ्गठनहरू छन्, हाम्रो यसमा चाहिँ हाम्रो एनएमए भन्ने छ, नेपाल मेडिकल एसोसिएसन छ, हाम्रो सबै डाक्टरहरूको, उहाँहरूले यसमा चाहिँ पहल गर्नु पर्यो।
राज्यप्रति तपाईँहरूको भनाइ चाहिँ के छ? हो
उहाँहरूले अगाडि आएर फ्रन्ट गरेर लिड गरेर उहाँहरूले सरकारसँग कुरा गरेर
हो। अब यो घटनामा त ती सङ्घ सङ्गठन बोलिराखे हामीले सुनेका छैनौँ, किन बोल्दै राखेन?
छैन। उहाँहरू आउनु पहिलो दिनमा उहाँहरू आउनुभयो, त्यस पछाडि उहाँहरू चाहिँ मौन हुनुभयो।
हजुर
उहाँहरूले भन्नुभयो कि काम भइरहेछ, तर काम के भइरहेछ भने हामीले अहिलेसम्म हेरेको छैनौँ।
हजुर
दोषी 2 जना मात्र समातेछ, त्यो पनि कारवाही भएको छैन, 21 दिनमा थुना पछाडि छोड्छ।
हजुर हजुर
त्यही भएर यसमा चाहिँ हाम्रो जुन मुख्य सङ्घ सङ्गठन छ एनएमए भन्ने, उसले पहल गरेर अगाडि बढेर लिड लिएर सरकारसँग वार्ता गरेर दोषीलाई समात्नु पऱ्यो र सधैँभरिको लागि हामीले एटलिस्ट एउटा चाहिँ काम गर्ने वातावरण बनाइदिनु पऱ्यो।
हजुर
शान्ति सुरक्षा अस्पतालमा एटलिस्ट अन ड्युटी भएको डाक्टर साहबलाई त शान्ति सुरक्षा छैन भने बाटो निस्किँदा हामी आम जनताले के छ?
हजुर हो
हामी तपाईँ सबैको उपचार गर्नलाई बसेको हो।
हो। अब तपाईँहरूले आफ्ना माग पुरा गराउनका लागि तपाईँहरूको छाता सङ्गठनहरूमा पनि अपिल गर्नुभयो होला, स्वास्थ्य मन्त्रालयमा पनि भन्नुभयो होला।
हामी सबै ठाउँमा अपिल गरिसक्यौँ। हामीले उता
माग पुरा गर्नलाई मन्त्रालयले कुनै पहल गरेका छैन, कुनै चासो दिएको छैन तपाईँहरूसँग?
अहिलेसम्म चाहिँ उहाँहरूले चाहिँ आश्वासन दिनुभएको छ कि हामी यसमा अगाडि बढ्छौँ, हामी दोषीलाई समात्छौँ। तर अहिले एक हप्ता बितिसक्दा पनि, आन्दोलन गरेको एक हप्ता बितिसक्यो होइन, यो तपाईँको चाहिँ घटना घटेको 10 दिन भइसक्यो, तर पनि चाहिँ माग पुरा चाहिँ हाम्रो भएको छैन।
हजुर हजुर हजुर।
र माग पुरा नभइजेसम्म हामी यसरी नै अरू फरक फरक तरिकाले हाम्रो यो आन्दोलन चाहिँ जारी रहनेछ।
यो आन्दोलन भनेपछि हरेक दिन विभिन्न विभिन्न ढङ्गबाट विभिन्न ठाउँमा जारी राख्नुहुन्छ, छोड्नुहुन्न, माग पुरा नगरिकन जिल्ला फर्कनुहुन्न।
फरक फरक ठाउँमा चाहिँ हामी विभिन्न ढङ्गले हामी चाहिँ आफ्नो चाहिँ जारी राख्नुहुन्छ। हामी एउटा शान्तिपूर्ण माग पुरा योपालि हामी चाहिँ फर्केनौँ, योपालि हामी माग पुरा गरिकन बल्ल अगाडि बढ्ने।
हस्, धन्यवाद। हस् डाक्टर साहबहरू नमस्कार।
नमस्ते।
हजुर, तपाईँहरूको आन्दोलनको विषयमा बताइदिनुहोस् न।
हामी चाहिँ बेसिकल्ली ह्युमन राइट्सको लागि, आफ्नो राइटको लागि आएको हो।
हजुर
हामी चाहिँ कोभिड-19को पेन्डेमिकको बेलामा पनि आफ्नो ज्यान जोखिममा पारेर लगालगी 24 घन्टा 48 घन्टा काम गरेर तपाईँहरूको सेवामा खटिएको छौँ। यस्तो बेलामा पनि हामी आफूलाई चाहिँ सुरक्षित महसुस गर्दैनौँ।
हजुर
हिजो हाम्रै साथी सुधाकर झाले राम्रै शैलीले मास्क लगाइदिनुहोस्, हल्ला नगर्नुहोस् भनेर प्रस्ताव गर्दाखेरि पनि उहाँलाई चाहिँ आक्रमण भयो।
हजुर
हामी केटीहरूले पनि हाम्रो अस्पतालमा काम गर्नलाई सेफ महसुस गर्दैनौँ। यसरी डराइ डराइ हामीले कहिलेसम्म काम गर्ने? हामीले चाहिँ राज्यले हाम्रो कुरा सुनोस् भनेर चाहिँ यहाँ आएको हो, हाम्रो कुरा सुनाउनको लागि। हामी चाहिँ यो हिंसा गर्ने, फाइट गर्ने, झगडा गर्ने, लाली ढुङ्गा फ्याँक्ने त्यस्तोमा हामी सपोर्ट गर्दैनौँ। हामी चाहिँ साइलेन्ट भएर चाहिँ हाम्रो यस्तो माग छ।
हजुर
हामी चाहिँ आफ्नो राइटको लागि पनि यत्रो मिहिनेत गरेर पढेर हामी तपाईँहरूकै सेवाको लागि खटिँदा पनि तपाईँहरूद्वारा नै कुटिनु पर्दा चाहिँ धेरै चित्त दुखेर आउँछ। त्यसको लागि हामी तपाईँहरूलाई अवेर गर्नलाई आएको हो।
हजुर।
राज्यले यो कुरा सुन्न जरुरी छ, त्यही सुनाउनलाई आएको हो।
राज्यले त सुनिराखेको छैन, 7 दिन भइसक्यो सडकमा आएर कराउनु भएको।
त्यो सुनिराखेको छ नि, त्यही भएर पटक पटक आउनु परिराखेको छ। पहिला नेपाल मेडिकल कलेजको पटमा नि यस्तै काण्ड भएको थियो, त्यो कुरा त्यहाँबाट पनि चेतना भएन।
हजुर
त्यही भएर पनि हामीले पनि केही गर्न सक्छौँ कि यसको लागि भनेर चाहिँ आएको हामी।
हजुर। अब यसपटक सुन्ला त तपाईँहरूको कुरा?
यसपालि पनि संसद बन्द के के भन्ने हल्ला आइरहेको छ, हामीले दबाब चाहिँ दिइरहेको छ, हाम्रो कुरा सुनियोस् भनेर हेर्दैछौँ।
हजुर हजुर
राज्य नै हाम्रो गार्जियन हो, अनि हामीले केही दुःख पर्दा त हाम्रै गार्जियनका गइन्छ नि त।
हो
अनि त्यही भएर चाहिँ देशकै जनताको लागि 24 आवर्स काम गरेर यत्रो 18 इयर्सको उमेरदेखि रात दिन पढेर आउँदाखेरि लास्टमा गएर पिटा खानु भए त अति हो नि त।
हो
हुन त भगवान्को रूपमा लिन्छन् डक्टरहरूलाई, तर खै केही देखिया छैन। हामीले नै एडभाइस गर्छौँ यो गर्नु त्यो गर्नु भन्दा पनि कोहीले केही मान्दैन। अनि उल्टै मास्क लाउनु, कोरोना फैलिरहेछ भन्यो हल्ला नगरिदिनु, अरू पेसेन्टलाई गाह्रो हुन्छ भन्यो, उल्टै आएर पिटा खानु त अति नै हो नि। यो त ह्युमन राइट्स के हनन हो नि, डक्टर्सहरूको राइट्स मात्र होइन नि त।
हो, अब अवश्य।
यति मात्र नभएर हाम्रो फिल्डमा त अरू फिल्डमा पनि यही भइरहेछ कि। अनि राज्यले के हेरेर बसिरहेछ अहिलेसम्म? यस्तै गरी सबै हाम्रो युथहरूलाई गुमाउँदै गयो भने नेपाल त कहिले डेभलपै हुनेवाला छैन नि।
हो,
यसै एउटा मेरो दाइले आज पिटा खायो, अब भोलि म पनि पिटा खान्छु भने अभियसली बाहिर अप्लाई गर्छु, युएसएमएलई दिएर बाहिर जान्छु। अनि यो देशमा खोइ त राम्रो डक्टर हुने? राज्यले केही न केही त हेरिदिनु पऱ्यो नि त। अहिले त अतिको नि अति भइसक्यो कि।
अब अवश्य लाठीको जवाफ लाठीमै दिनु न्याय खै भन्नुभएको छ।
अनि त्यही भएर हामी लाठीमै दिने। हजुर
डाक्टरहरूले त लाठीको जवाफ लाठीले दिन सक्दैनन्, लाठी हुँदैन डाक्टरहरूसँग, तसर्थ राज्य हामीलाई सुरक्षा देऊ भनेर भन्नुभएको हो होइन।
हजुर हजुर।
राज्यलाई शान्तिपूर्ण ढङ्गबाट न्याय माग्दा, सुरक्षा माग्दा दिँदैन भने डाक्टरहरूसँग त अरू के विकल्प हुन्छ र?
अब हेलमेट लाएर मात्र गयो मात्र, अब यी अपरेसन गर्दा नि हेलमेट लाएर जाने, बिरामी जाँदा नि हेलमेट लाएर जाने होइन, बुलेट प्रुफ ज्याकेट्सहरू लाएर जाने, त्यही नै हुनसक्छ उपाय।
हजुर
किनकि अरू त केही देखिया छैन त। अनि लास्टमा गएर दिक्क लागेर अरू देशमा गइदिने, बरु they'll take us के राम्रोसँग एजुकेटेड पिपल हो, हामीलाई सर्भ गर्छौँ भने लिन्छन्।
हजुर
हामी राज्यमा अब भनौँ न भएका गहनाहरूलाई हेर्दैन, नभए हामी कहाँ जानु त यस्तो बेलामा।
हजुर
यस्तो प्रेस्टिजियस जबलाई पनि यस्तो हेला गरेर लिने त हाम्रो देशमा मात्रै होला कि, अरू कन्ट्रीमा त डक्टरहरूलाई त कस्तो सम्मान गर्छ, उहाँहरूको स्यालेरी पनि धेरै हुन्छ। यहाँ त हामीले थोरै कम स्यालेरीमा पनि यस्तो दुःख गर्नु परिरहेको छ, लगानी धेरै।
हो, पढ्न चाहिँ महँगो लगानी गर्नुपर्छ, महँगो खर्च गर्नुपर्छ, तर काम गर्दा चाहिँ न्यून पारिश्रमिक पाइन्छ, यो अर्को विडम्बना।
हजुर,
तर
समय उत्तिकै खेर जान्छ हाम्रो। खेर के भन्नु, हामीले आफ्नै रहरले आफ्नै सानैदेखिको हामी डक्टर बन्ने भनेर सपना देखेर आफ्नो सपना पुरा गरेर अहिले कुटाइ खानु पर्दा चाहिँ धेरै चित्त दुखेर आउँछ। सरकार हाम्रो कुरा सुनिदिनु पर्यो। यसरी भय भाव वातावरणमा हामीले काम गर्न सक्दैनौँ, कि त हामीले देश छोडेर जान्छौँ कि त जबै क्विट गरिदिन्छौँ।
कि त सुरक्षा दियो।
हजुर, कि त सुरक्षा दिनु पर्यो।
हस् हस् हस्, thank you दुवैजनालाई। हस् हस्। डाक्टर साहब हजुरको परिचय पाउनु।
म चाहिँ प्रसन्न पाण्डे, लुम्बिनी मेडिकल कलेजको तेस्रो वर्षमा अध्ययनरत छात्र अनि डाक्टर सुधाकर झा हाम्रै कलेजमा पढ्नुभएको र उहाँको माथि आक्रमण भएपछि म निरन्तर उहाँकै सम्पर्कमा आएको छु।
हजुर हजुर हजुर। अब तपाईँहरू सुरक्षाको माग गर्दै सडकमा उत्रिनुपर्छ पटक पटक होइन, यो 2-3 महिना 2-3 महिनाको ग्याप मात्रै रहन्छ, कुनै न कुनै अस्पतालमा चिकित्सकमाथि दुर्व्यवहार भइ नै रहन्छन्। तपाईँहरूले दीर्घकालीन रूपमा सुरक्षाको प्रत्याभूति किन पाउनु भएन? डाक्टरहरू किन कुटिन्छन् हरेक समय?
सबैभन्दा ठुलो कुरा चाहिँ के छ भने यो जेल विदाउट बेल भन्ने जुन यो वाक्य हामीले सुनिराखेको छ नि, पहिलेदेखि नै हामीले यो सुनिराखेको र यो वाक्य यस्तो वाक्य हो कि जसले डाक्टरहरूलाई एउटा सुरक्षित अनुभूति गराइदिन्छ।
हजुर हजुर
बिना धरौटी रिहा हुन नपाउने जुन प्रावधान अस्ति पनि हाम्रो स्वास्थ्य मन्त्रालयको प्रवक्ताले जब नेपाल मेडिकल कलेजमा आन्दोलन चर्किरहेको थियो त्यति बेला उहाँले के आश्वस्त पार्नुभयो भने यही संसद अधिवेशनबाट जेल विदाउट बेललाई पास गर्छु भनेर, तर 3 दिन अगाडि नै हाम्रो संसद अधिवेशन अन्त्य भएको छ।
हजुर हजुर
भनेपछि हाम्रो सरकार यसमा संवेदनशील भएन। यो जेल विदाउट बेललाई जसरी पनि डाक्टरहरूको सुरक्षाको लागि जसरी पनि यसलाई संसदबाट पास गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
हजुर। अब सरकारले त्यो पास गर्ला नगर्ला, त्यो पास गरे पनि नगरे पनि यथास्थितिमा भए पनि डाक्टरले सुरक्षा पाउनै पर्छ 24 घन्टा। जब डाक्टर सुरक्षित हुँदैन, मानसिक रूपमा त्रसित हुन्छ, तबसम्म उसले बिरामीको उपचार गर्न सक्दैन।
सक्दैन।
त्यसको लागि चाहिँ के गर्ने?
यो आज हामीले जुन कार्यक्रम गरेका छौँ यो एउटा विरोध पनि हो र एउटा जनचेतनाको कार्यक्रम पनि हो। कसरी जनचेतनाको कार्यक्रम भने हामी सबै जनतालाई भनिरहेका छौँ कि हामी तपाईँहरूको सेवामा खटिरहेका डाक्टरमाथि किन तपाईँहरू जाइ लाग्नुहुन्छ। हामीले अस्पताललाई एउटा मन्दिर बनाउन खोजेका छौँ, हामीले अस्पताललाई एउटा शान्त क्षेत्र बनाउन खोजिरहेका छौँ। यो बनाउन खोज्दाखेरि किन जाइ लाग्नुहुन्छ? हाम्रो डाक्टर सुधाकर झाको जुन घटना थियो उहाँले त्यहाँ भएको हुलदङ्गालाई अलिकति कम गरेर बिरामीलाई नै राम्रो होस् भन्ने चाहनु भएको हो नि, उहाँले नराम्रो त केही चाहनु भएको थिएन।
हजुर हजुर
उहाँले राम्रो चाहँदा चाहँदै जुन यो अस्पताल परिसरभित्र हुलदङ्गा गर्ने, डाक्टरहरूको मर्यादामाथि नै प्रहार गर्ने जस्तो जुन घटनाहरू घटिरहेको छ, यसमा चाहिँ सबै हाम्रो कार्यपालिकादेखि लिएर हाम्रो सबै जनतादेखि लिएर अस्पताल प्रशासनदेखि लिएर सबैजना अलिकति संवेदनशील हुनु नै पर्दछ।
हजुर।
तपाईँहरूका माग के के हुन् भन्नुहोस् त एक दुई दिन।
हाम्रो मागहरू चाहिँ हाम्रो यो जेल विदाउट बेलको जुन अवधारणा छ, यो अवधारणालाई जसरी पनि अब सरकारले एकदमै संवेदनशील भएर यसलाई चाहिँ पास गर्नुपर्छ।
हजुर
त्यसपछि जुन हाम्रो सुधाकर झामाथि घटना भएको छ, उहाँमाथि 10 जना 9-10 जना जाइ लागेका हुन्, त्यसमाथि जम्मा 2 जनालाई अहिले कस्टडीमा राखिएको छ।
हजुर
बाँकीहरूलाई पनि समात्न हाम्रो राज्य संयन्त्रले सक्नु पर्यो, किनभने सबैजनाले प्रहार गरेको हो नि त, उहाँहरूलाई पनि समात्नु पर्यो।
हजुर
डाक्टरहरूलाई सुरक्षित बनाएर अझै यो कोभिडको बेलामा हाम्रो मनोबल एकदमै गिरेको छ, स्वास्थ्यकर्मीको मनोबल एकदमै गिरेको छ।
हो।
यही गिरेको मनोबललाई अलिकति बढाइदिनको लागि एउटा झकझकाउने हाम्रो यो एउटा कार्यक्रम हो।
तपाईँहरूको यस्तो दबावमूलक कार्यक्रममा अस्पताल सञ्चालकहरूको साथ सहयोग समर्थन कतिको पाउनु भएको छ?
अब इन्डाइरेक्टली रूपमा सिधा कुरा भन्नुपर्दाखेरि हामीले सिधै रूपमा चाहिँ कुनै पनि अस्पताल प्रशासनसँग हामीले कन्ट्याक्ट गरेका छैनौँ।
होइन, जुन अस्पतालमा घटना भयो उक्त अस्पतालले चाहिँ कस्तो व्यवहार गरेको छ?
अब उक्त अस्पतालबाट मलाई भन्दा डाक्टरलाई नै थाहा हुनुपर्ने कुरा हो, तर अलिकति कम संवेदनशील नै देखिरहेको छ यो विषयमा। खासमा के हुन्छ भने जब डक्टर आफ्नो कार्य काम गरिरहेको हुन्छ त्यति बेला चाहिँ बिरामी पक्षले डिस्काउन्ट गर्ने लगायतका जुन दबाब दिन्छन् एडमिनिस्ट्रेसनमा, यही दबाब दिएपछि एडमिनिस्ट्रेसनले डिस्काउन्ट त गर्न सक्दैन, त्यो एउटा तोकिएको शुल्क हुन्छ र त्यही एउटा त्यो जुन प्रतिशोधको भावना हुन्छ त्यसलाई नै डक्टरमाथि पोखिआइरहेको छ।
हजुर
डक्टरमाथि किन कुटपिट हुन्छ त भने अस्पताल प्रशासनसँग भएको झडपमा डक्टर चाहिँ एउटा पात्र हुन पुग्दछ।
हजुर
यही पात्र हुन नि नपरोस्, डक्टर अस्पतालले पनि आफ्नो अस्पताल परिसरभित्र त सुरक्षा गर्न सक्नु पर्यो नि, हो यो गर्नुपर्छ र सबैजना अस्पताल सञ्चालकदेखि सबैजनालाई यही आह्वान पनि गर्दछौँ।
हो हो हजुर। भनेपछि अब तपाईँहरूको आन्दोलन र यो दबाब कसरी अगाडि बढ्छ? राज्यले सुन्नलाई समय लाग्छ, किनकि शान्तिपूर्ण आन्दोलनलाई सुनिराखेको, सम्बोधन गरेको हामीले देखिराखेका छैनौँ होइन। तपाईँले शान्तिपूर्ण रूपमा बस्नु भएको छ, चुं पनि नबोलिकन मौन धरना बस्नु भएको छ। राज्यलाई दबाब दिनको लागि अब के के गर्नुहुन्छ?
हामीले खासमा पहिलेदेखि भनिरहेका छौँ, हामी अब हामी बोल्छौँ, हामी जहिले नै बोल्छौँ, हामी सामाजिक सञ्जालबाट पनि बोल्छौँ, हामी सडकबाट पनि बोल्छौँ, हामी जता सम्भव हुन्छ त्यतैबाट बोलिरहेका छौँ र हामी अझै पनि बोल्छौँ। अस्ति नेपाल मेडिकल कलेजमा बोल्यो, आज यहाँ बोल्छौँ र अब हामीले सरकारलाई अस्ति ज्ञापन पत्र पनि बुझायो स्वास्थ्य मन्त्रालयमा।
हजुर
अब यसका बारेमा नि हामीले फलोअप पनि गर्छौँ, हामी अझै दबाब दिन्छौँ। केही कानुनी परामर्शहरूको लागि हामीले डाक्टर साहबहरूले कानुनी रूपमा चाहिँ काम गर्दै पनि हुनुहुन्छ र यही प्रक्रिया मार्फत हामी अगाडि बढ्दछौँ।
हजुर हस्, thank you very much. हस्।
हस्, धन्यवाद।